नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडको तयारीमा छौँ। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रत्यक्ष रूपमा प्रसारित हुँदैछौँ लाइभ। त्योभन्दा अगाडि आजको विषयवस्तुबारे तपाईँलाई जानकारी गराउँछु। यसै गरी कार्यक्रमभन्दा अगाडि विषयवस्तुहरूबारे जानकारी गराउने जुन परम्परा छ अथवा जुन जसरी चाहिँ आउँदै गरिएको छ त्यसैलाई निरन्तरता प्रदान गर्ने कोसिस हर कार्यक्रममा गर्ने गर्दछु र आज पनि त्यसैको निरन्तरता स्वरूप उपस्थित भएको छु। आजको कार्यक्रममा यो क्रसरसँग सम्बन्धित दुईवटा विशेष विषयहरू छन्। दर्शक महानुभाव, एउटा दोलखाको तामाकोशी गाउँपालिकाको विषय छ, जहाँ यो निकासी बापत लिइने कर सङ्कलनमा 21 लाख रुपियाँको घोटाला भएको छ। 21 लाख रुपियाँ घोटाला भएको विषय रिपोर्ट सहित सप्रमाण तपाईँहरूलाई आजको कार्यक्रममा देखाउँछौँ र त्यसपछि यो तामाकोशी गाउँपालिकाका अध्यक्षज्यूसँग कुराकानी गरेर यसको वास्तविकता के हो, कहाँ कहाँ पुग्यो, कता कता भाग लाग्यो, त्यसबारे कुराकानी गर्नेछौँ। दर्शकहरू, देशैभरिका विभिन्न समस्याहरू, आम सर्वसाधारणलाई को दैनिक जनजीवनमा भइपरि आउने समस्याहरू लगायतका विषयहरूमा केन्द्रित रहने क्रममा हामीले यस्ता नदीजन्य पदार्थहरूको दोहनका विषयमा बारम्बार कार्यक्रममा कुराहरू उठाउँदै आइरहेका छन्। त्यो सँगसँगै आज झापाको क्रसरको पनि विषय पनि आजको कार्यक्रममा छ। विशेष गरेर असार, साउन, भदौ यी 3 महिनाहरूमा यो नदी खोस्रन पाइँदैन, किनभने त्यसले धेरै ठुलो समस्या पैदा गर्न सक्दछ। त्यसकारणले यस्ता नदीजन्य सामग्रीहरू उत्खननमा सरकारले यी 3 महिनामा रोक लगाएको हुन्छ। तर रोक सरकारले पो लगाएको त, मानिसको मिलेमतो भइसकेपछि यो ट्रकका ट्रक सामानहरू कसरी लगिन्छन्, कसरी तस्करी गरिन्छ, कसरी नदीको दोहन हुन्छ भन्ने अर्को रिपोर्ट आजको कार्यक्रममा छ। र आजको कार्यक्रममा तनहुँको एउटा सडकको पनि विषय छ। हामीले सडक उप्किएको सामान्य देखाउँदै आइरहेका छौँ, जस्तो तपाईँले हेर्दै आउनुभएको छ। सडकमा चाहिँ पिच गरेको पिच उप्किएको हामीले देखाएका हौँ, तर पिच उप्किएको होइन कि यो सम्पूर्ण पिचै भत्किएको एउटा विषय आजको कार्यक्रममा छ। अन्य विषयहरू पनि छन्, समयले कति साथ दिन्छ र सबभन्दा महत्त्वपूर्ण चाहिँ हामीले आज प्रस्तुत गर्ने 21 लाख घोटाला भएको यो विषय कार्यक्रममा आज समावेश छ। तपाईँहरूले यसलाई हेर्न सक्नुहुनेछ। यो विषय तपाईँले हेरेपछि तपाईँलाई थाहा हुन्छ कि कसरी चाहिँ घोटाला भएको रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ। आजको कार्यक्रममा यी विषयहरू लगायत अन्य विषयहरू छन्। र दर्शक महानुभावहरू, विभिन्न विषयहरू, विभिन्न क्षेत्रका समस्याहरूलाई हामी कार्यक्रममा प्रस्तुत गर्दछौँ र कार्यक्रममा प्रस्तुत भएका ती विषयहरू मात्र रहँदैनन्। प्रत्येक दिन हाम्रो कार्यालयमा धेरै दर्जनौँको सङ्ख्यामा विभिन्न समस्या बोकेर हाम्रा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू आउने गर्नुहुन्छ र हाम्रो टिम उहाँहरूलाई सहयोग गर्न पनि कटिबद्ध भएर बसेको छ। त्यसकारणले यसलाई कार्यक्रमका रूपमा मात्र हामीले सीमित बनाएका छैनौँ। कार्यक्रममा त दुई चारवटा विषयहरू मात्र प्रवेश हुने हुन्, तर हाम्रो टिम प्रत्येक दिन यहाँ आवश्यक सहयोग, सल्लाह, सुझाव दिन तैनात भएर बसिरहेको छ। त्यसकारण यो पनि जानकारी म दर्शक महानुभावहरूलाई गराउन चाहन्छु। र हाम्रा प्राथमिकता भनेका आम जनजीवनका सर्वसाधारण मानिसहरूका सानसाना विषयहरू नै हाम्रा प्राथमिकता रहन्छन्। ठुला ठुला मुद्दाहरूमा हामीले प्रवेश गरिसकेका छैनौँ, तर हामी त्यसलाई नजरअन्दाज भन्ने पक्कै पनि गर्दैनौँ। हामी त्यसतर्फ पनि उन्मुख हुने क्रममा पक्कै पनि छौँ। दर्शकहरूलाई हामीले बताउँदै आइरहेका छौँ, त्यसको तयारी हामी गरि नै रहेका छौँ। जानकारी म पक्कै पनि गराउँछु दर्शक महानुभावहरूलाई। र विभिन्न समयमा विभिन्न स्थानबाट हामीलाई साथ, सल्लाह, हौसला, उत्प्रेरणा र आलोचना, स्वस्थ स्वच्छ आलोचना गर्नुहुने सबै दर्शक महानुभावहरूलाई म धेरै धन्यवाद मात्र दिन चाहन्न, त्यसको निरन्तरताको पनि अपेक्षा गर्न चाहन्छु भन्दै म फेसबुक लाइभबाट अहिले बिदा चाहन्छु। धेरै नामहरू छन्, मैले लिन सकिनँ अहिले। कार्यक्रमको तयारीका लागि स्टुडियोतर्फ लाग्ने बेला भएको छ र आजको कार्यक्रम पनि विशेष छ, हेर्ने प्रयास गर्नुहोला। कथम कदाचित तपाईँले छुटाउनु भयो भने हाम्रो युट्युब च्यानल मार्फत तपाईँ हेर्न सक्नुहुनेछ। र अर्को कुरा, मेरो नाममा, यो कार्यक्रमको नाममा, टेलिभिजनको नाममा नक्कली पेजहरू बनाएर भ्रम छरिरहनु भएको छ। कृपया त्यो काम नगरिदिनु होला। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धेरै मानिसहरू झुक्किएर आफ्ना समस्याहरू त्यस्तो पेजहरूमा राखिरहनु भएको छ। एक किसिमको यो एउटा सामाजिक अपराध हो। यस्तो अपराधमा संलग्न नभइदिनु होला। कति धेरै आशा गरेर मानिसहरूले हामीलाई सन्देश पठाएको भन्ठान्नुहुन्छ, तर त्यो सन्देश तपाईँहरूकोमा गइरहेको हुन्छ गलत। तपाईँहरूले केही भ्युजहरू प्राप्त गर्नुहुन्छ होला, केही लोकप्रियता हासिल गर्नुहुन्छ होला, तर त्यो हासिल गरेको लोकप्रियताले कसैलाई दुखेको छ, कसैलाई दुःख दिएको छ भने त्यस्तो लोकप्रियताको खासै अर्थ रहँदैन। त्यसकारणले नक्कली पेज बनाउनुभएका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, किनभने त्यस विरुद्ध कानुनी उपचार खोज्नु अथवा अन्य उपचार खोज्नु भनेको साँच्चै नै त्यो अन्तिम उपाय मात्र हो। म त्यस्तो अन्तिम उपायमा जान चाहन्न। स्वभावैले पनि त्यति क्रूर हुन मन लाग्दैन मलाई, हाम्रो टिमलाई। त्यस अर्थमा बुझेर कृपया त्यो नगरिदिनु होला। बरु मेरो पेजमा अथवा मेरो यही फेसबुक आइडीमा नै मर्ज भइदिनुहोस्, सबैजनालाई सहयोग गरिदिनुहोस्, म यो अनुरोध गर्छु। यस सम्बन्धी अन्य जानकारी म अर्को कुनै दिन तपाईँहरूलाई विस्तृतमा गर्नेछु। अहिलेलाई सम्पूर्ण दर्शकहरूसँग म अहिले बिदा चाहन्छु। नमस्ते।